नमस्कार। जीवन एक उत्सवमा यहाँलाई आज फेरि हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनपछि आएको छु। अलिकति व्यस्त थिएँ दुनियाँको काममा। म दुनियाँको काम पनि गर्छु र एउटा भ्रम के हुन सक्छ मान्छेलाई भन्दाखेरि अध्यात्ममा रहेर दुनियाँको काम गर्नु हुँदैन, दुनियाँको काममा व्यस्त हुनु हुँदैन, ध्यान गरेर बस्नुपर्छ, केही नगरिकन बस्नुपर्छ। यो सोचाइ गलत छ, किनकि मूल यहाँ समस्या भनेको, मूल विषय भनेको बन्धनबाट छुट्नु हो र बन्धनबाट छुटेपछि तपाईँले जे पनि गर्न सक्नुहुन्छ, संसारको काम गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ, होइन? किनकि तपाईँ संसारमा फेरि फर्केर पनि तपाईँ अब फेरि बन्धनमा पर्नु हुँदैन। एकचोटि मुक्त भएपछि फेरि बन्धनमा फसिँदैन। त्यसैले दिउँसो दुनियाँदारीको काम पनि गर्छु र फर्केर त आइहाल्छु, फर्केर त आउनै पर्छ तपाईँसँग यो संवाद गर्न। अब आजको यो संवादमा चाहिँ एक विद्यार्थीको प्रश्न थियो, मन भनेको के हो बुझ्न मन छ। अघिल्लो संवादमा हामीले आध्यात्मिक जादु जुन शीर्षकमा मैले भिडियो बनाएको थिएँ, त्यसमा के कुराहरू चाहिँ हामीले राखेको थियौँ। विशेष गरेर चमत्कार जुन छ, जादु, त्यसको बारेमा, त्यसको जीवन, त्यसको महत्त्व जीवनमा। र मैले एउटा के आग्रह गरेको थिएँ भन्दाखेरि तपाईँ चमत्कार जादुको पछि नलाग्नुहोस्, चाहे संसारमा चाहे अध्यात्ममा, किनकि त्यो भुल्ने बाटो हो। त्यसले टाइम लस बाहेक केही पनि प्राप्ति हुँदैन, समयको नाश मात्रै हुन्छ, आखिरमा प्राप्ति हुँदैन। किनकि सत्य जुन छ त्यो त दृश्यको पार हुन्छ। त्यसैले तपाईँ दृश्यमै अल्झिनु भयो भने यो जादुहरू भन्ने कुरा मनको क्षेत्रमा छ र सत्य मनको पार छ। त्यसैले हामीले खोज्नु पर्ने कुरा भनेको सत्य हो, त्यो शुभ छ र त्यो बाहेक जति पनि प्रयत्न चाहिँ अशुभ नै हुन्छ, किनकि त्योबाट खास नित्य केही प्राप्ति हुँदैन, सबै नाशवानै प्राप्ति हुन्छ। त्यसैले हामीले अध्यात्म के होइन भन्ने कुरा चाहिँ गऱ्यौँ अघिल्लो भिडियोमा। जादु चमत्कार यो कुराहरू होइन, मन भुलाउने बाटो। र यसमा म भगवानको दर्शनलाई पनि समावेश गर्न चाहन्छु। जुन ईश्वरको दर्शनको निम्ति साधकहरू जति भौतारिन्छन्, त्योबाट पनि खासै प्राप्ति केही हुँदैन, किनकि दृश्यमा जे आउँछ त्यो त क्षणिकै हुन्छ, हैन? केही समयको उत्तेजना होला, तर त्यसको लङ लास्टिङ फाइदा हुँदैन। त्यसैले हामीले खोजेको कुरा त्यो दृश्यभन्दा पर छ, अवश्य त्यसको अस्तित्व छ र यसको अस्तित्व यस्तो छ कि यसको अगाडि अरू सबै दुनियाँ संसार सपना जस्तो हुन्छ, हैन? त्यसैले यो एकदम रियल कुरा हो। हामी त्यो कुराको पछि लाग्नुपर्छ जुन वास्तवमा रियल हो।
इल्युजन, भ्रम होइन, माया जसलाई भनिन्छ। त्यसैले आजको विद्यार्थीको प्रश्न मन भनेको के हो, यो बुझ्न मन छ भन्ने प्रश्न गरेको छ विद्यार्थीले। र जो विद्यार्थीले सोधेको छ यो प्रश्न, यो ऊ विद्यार्थीलाई मैले चिन्छु र अब मेरो कर्तव्य के हुन्छ भन्दाखेरि यो प्रश्न यतिकै आएको प्रश्न होइन। म त्यो विद्यार्थीलाई केही हदसम्म चिन्छु र उसको यो प्रश्न गम्भीर प्रश्न नै हो, मन के हो बुझ्न मन छ भन्ने। र यो प्रश्न त्यत्तिकै आएको होइन, यसको पछाडि लामो अनुभव, लामो इतिहास छ, उल्झन छ, समस्या दुःखबाट गुज्रेको स्थिति छ, तब बल्ल आएको छ यो प्रश्न, मन भनेको के हो बुझ्न मन छ। र मैले पहिला कतै भने होला कि यो भन्दा शुभ प्रश्न केही हुनै सक्दैन मानव जीवनमा। मन भनेको के हो बुझ्न मन छ। यो प्रश्न यदि अन्तर गहिराई सत्यबाट आएको छ भने, वास्तवमा तपाईँको प्यास हो भने, वास्तविक प्यासै हो भने, अब एउटा शुभ घटनाको तयारी भइरहेको छ, हैन? अब सुरु भएको छ त्यो परम प्राप्तिको, र त्योभन्दा माथि केही पनि छैन। र योभन्दा शुभ त केही हुनै सक्दैन कि जोबाट भित्रबाट चाहिँ इमान्दारीपूर्वक यो जिज्ञासा आयो कि जसलाई मन के हो बुझ्न मन लाग्यो। अब त्यतिकै त आउँदैन नि यो प्रश्न, होइन? धेरै कुरा आएको हुन्छ पहिला, धेरै कुरा उल्झन, धेरै डिस्टर्बेन्सहरू भएको होला, तब इच्छा भएको होला एकचोटि मनतिर हेरेर त्यसलाई बुझ्न प्रयत्न गर्नु। मनबाट धेरै दुःख मिलेको होला पहिला। त्यसैले आजको यो संवादमा चाहिँ यही प्रश्न मूल छ, सबैभन्दा महत्त्वपूर्ण छ, मन भनेको के हो यो बुझ्न मन छ। र अब जो विद्यार्थीले सोध्यो नि यो प्रश्न, उसको समस्याहरू थियो मनको। बेला बेलामा उसले नै प्रश्न सोध्ने गरेको थियो कि विचार धेरै चल्छ, नकारात्मक सोच आउँछ, ध्यान काम गर्दाखेरि चाहिँ एकाग्र हुन गाह्रो छ, बितेको कुराले सताउँछ, नराम्रो कुराहरू स्मृति आउँछ, त्यो कुराहरू धेरै गरेको छ उसले, गरेको थियो पहिला। अब त्यसकै समस्त अनुभवबाट गुज्रेर उसले जे जे गर्यो त्यसको फलस्वरूप यो प्रश्न जुन आएको छ अहिले, जिज्ञासा इच्छा आएको छ बुझ्ने मनलाई, यो अत्यन्त शुभ छ। र म कोसिस गर्छु आफ्नो अनुभवबाट, आफ्नो बोधबाट जे मैले बुझेँ, शास्त्रको डिटु वचन त भन्दिनँ किनकि त्यसले लाभ हुँदैन कसैलाई पनि। मैले जे भन्नु पर्यो त्यो मेरो अनुभवबाट आएको हुनु पर्यो, होइन? किनकि त्यो हुँदा त्यसमा मलाई फुल कन्फिडेन्स हुन्छ, विश्वास हुन्छ र मैले न्याय गर्न सकौँला। तर पनि पहिले त म यही भन्छु कि मनको जुन सिस्टमेटिक विश्लेषण छ यो त धेरै ऋषिहरूले गरेका छन्। तपाईँले अष्टावक्रको किताब पढ्न सक्नुहुन्छ, पतञ्जलिको, आदि शङ्कराचार्यको, होइन, उहाँहरूको किताब छ धेरै, जसमा चाहिँ एकदमै साइन्टिस्टले जसरी चाहिँ डिभिजन गरेर एनालाइसिस गरेर चाहिँ सबै मनको भागहरू मनलाई चाहिँ राम्रोसँग चाहिँ बुझाउनु भएको छ, मनको संरचना।
मनको मात्रै नभएर जीवनकै, चेतनाको, शरीरको, हैन, मनुष्यको जुन संरचना छ त्यसको एकदमै डिप एनालाइसिस गर्नुभएका छ पहिलाका जागृत पुरुष ऋषिमुनिहरू, विद्वानजनहरूले। त्यो किताब तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले आदि शङ्कराचार्यको आत्मबोध पढ्नुभयो भने त्यहाँ तपाईँले एउटा चाहिँ प्रोफेसरले, साइन्टिस्टले जसरी कुनै कुरा डिस्क्राइब गर्छन् नि सिस्टमेटिक तरिकाले, स्टेप बाई स्टेप सबै पार्टलाई चाहिँ टुक्राएर चाहिँ सबै भागलाई चाहिँ बुझाउने जुन तरिका छ साइन्टिफिक, वैज्ञानिक, त्यस्तो तरिकाको व्याख्या छ हैन यो पुस्तकहरूमा। आत्मबोध तपाईँले पढ्न सक्नुहुन्छ। तर म त्यसरी व्याख्या गर्दिनँ, त्यो मेरो योग्यता पनि होइन, किनकि जसले यो शास्त्र लेख्नुभयो उहाँहरू बौद्धिक दृष्टिकोणमा पनि एकदमै शिखरमा पुगेका व्यक्तित्वहरू हुनुहुन्छ। आत्मज्ञान त अवश्य भएकै हुन्छ, साथसाथै एकदम तिखो दिमाग र धेरै नै डिप इन्भेस्टिगेसन गरेर चाहिँ सबै कुरा चाहिँ बुद्धले पनि त्यही गर्नुभएको छ। बुद्धको पनि तपाईँले शास्त्र किताब पढ्नुभयो भने उहाँले पनि साइन्टिस्ट जसरी सबै कुरा चाहिँ टुक्रा टुक्रा पारेर बुझाउनु भएको छ होइन। तर म त्यसरी बताउँदिनँ, म आफ्नो तरिका, आफ्नो अनुभव जस्तो रह्यो, जस्तो समस्या रह्यो जीवनमा र जुन कुराहरूले मनलाई हेर्न बाध्य पार्यो त्यो तरिकाले म यहाँलाई बताउँछु आफ्नो अनुभवबाट है। र पुराना शास्त्रहरूमा, ऋषिका वचनहरूमा त धेरै यस्ता सूत्रहरू छन्। जस्तै उदाहरणको लागि चाहिँ मन एव मनुष्य नाम कारण बन्ध मोक्ष भन्ने एउटा सायद कुनै उपनिषदबाट होला, अमृत बिन्दु अथवा कुनै उपनिषदबाट मन एव मनुष्य नाम कारण बन्ध मोक्ष भनेको मनुष्यको बन्धन र मुक्तिको कारणै मन हो भनिएको छ हैन। पहिलाका बुद्ध पुरुषहरूको बाणी चाहिँ यो छ। अब यो छ शास्त्रको वचन। यसको अर्थ हुन्छ कि मन नै त्यो मूल कारण हो भनिएको छ हैन। मान्छेको चाहिँ बन्धन र मुक्तिको नबुझ्दाखेरि मान्छे बन्धनमै परिरहेको छ भने बुझ्दाखेरि बन्धनबाट चाहिँ छुट्ने अवसर मिल्छ। त्यो कडी मन नै हो। तपाईँले मनलाई नै बुझ्नुपर्ने हुन्छ मुक्त हुनको लागि हैन। र मुक्ति नै मानव जीवनको सबैभन्दा ठुलो प्राप्ति हो फेरि। त्यसैले मनको जुन अध्ययन छ योभन्दा बडो महत्त्वपूर्ण कुरा हुन सक्दैन मानव जीवनमा। अब फेरि विडम्बनाको कुरा के छ भन्दाखेरि नि, यो मन भन्ने च्याप्टर हाम्रो स्कुल कलेजको पुस्तकबाट हराएको छ। यो च्याप्टर छैन हैन। स्कुल कलेजका जुन शास्त्रहरू पुस्तकहरू हामीले पढ्छौँ यो ज्ञान लुप्त छ हाम्रो, जहाँबाट हामी ज्ञान आर्जन गर्छौँ। त्यो भएको हुनाले के गर्ने त? अब स्कुल कलेजमा त यो च्याप्टर छैन, मन भनेको के हो यदि तपाईँलाई बुझ्ने इच्छा भए पनि। अब एउटा मात्रै उपाय के रहन्छ? तपाईँले कि त खोज्नु पर्यो बाहिर, यस्तै बुद्ध पुरुषहरूको कुरा सुन्नु पर्यो, पढ्नु पर्यो, जागृत पुरुषहरूले बुझाएको सुन्नु पर्यो, बुझ्न प्रयास गर्नु पर्यो। अर्को तरिका भनेको तपाईँ एक्लो हुनुहुन्छ हैन, यो कार्यको लागि तपाईँले आफै खोज्नुपर्ने हुन्छ भित्र। एउटा वैज्ञानिक जसरी तपाईँले हेरेर भित्र आफैले प्रयास गर्नुपर्ने हुन्छ, बाहिर कुनै पनि सहयोगको बिना। यो दुईटा उपाय छ हैन। अब मन भनेको के हो? कसलाई यो प्रश्न, को भित्र यो प्रश्न उठ्ला, मन भनेको के हो बुझ्न मन छ। मलाई के लाग्छ भन्दाखेरि तपाईलाई जीवनमा सबै ठिकठाक छ, तपाईलाई समस्या छैन, जुन तरिकाले जीवन चलिरहेको छ, जुन तरिकाले संसारमा तपाई भुल्नुहुन्छ, तपाई सबै ठिकठाकै देख्नुहुन्छ भने यो कुराहरू तपाईलाई केवल एउटा चाहिँ विचारधारा, थ्योरी मात्रै हुन्छ, यसले तपाईलाई छुँदैन हैन। यो प्रश्नहरू आउनै सक्दैन तपाईभित्र। बौद्धिक कौतूहलताको लागि केही पढ्नुहोला, सुन्नुहोला, त्यसले बिर्सिनुहुन्छ, यसले काम गर्दैन। तर जो व्यक्ति डिस्टर्ब भएको छ नि जीवनमा, जो व्यक्तिको जीवन ठिक चलिरहेको छैन, जो व्यक्तिले दुःख देखेको छ, दुःख भोगेको छ भित्र, जसलाई मनले सताएको छ, उसले जाने पनि नजाने पनि, र ऊ खुसी छैन र सेटिस्फाइड छैन, सन्तुष्ट छैन भने उसको लागि अब ऊबाटै आउन सक्छ यो प्रश्न इमान्दारपूर्वक। अब मेरो आफ्नै कुरा गर्ने हो भने नि, यो जुन मन छ, अहिले त लामो भयो, 15-20 वर्ष भयो यसकै अध्ययन निरन्तर गरेको होइन। अर्थात् यसरी पनि भन्न सकिन्छ कि मन बाहेक अरू केही पनि जान्दिनँ भने पनि हुन्छ। मैले पूर्ण समय ऊर्जा यसमै लगाएँ, मनलाई चिन्नमा, मनलाई बुझ्नमा, जान्नमा। तर यो किन भयो, यो किन प्रेरणा कहाँबाट आयो त भन्दाखेरि समस्याबाटै हो जीवनमा। केही स्थितिहरू मलाई याद छ बचपनमा, टिनेजर भन्छ नि, टिनेजर उमेरमा 15, 17, 18 वर्षको उमेर हुँदाखेरि एउटा कुरा मलाई के याद छ भन्दाखेरि मेरो जुन एकाग्रता एकदम कमजोर थियो। भिडको बिचमा बस्दाखेरि म एकोहोरो भएर बस्न सक्दिनँ थिएँ। यतिकै बस्दाखेरि पनि कसैले मलाई हेरिरहेछ कि भन्ने हुन्थ्यो, मन त्यसरी चलिरहेको थियो क्या, चञ्चल हुन्थ्यो। र म कतै हेरिरहेको थिएँ र कसैले हेऱ्यो भने मेरो ध्यान भङ्ग हुन्थ्यो, कसैले हेऱ्यो भने म उता हेर्थेँ होइन। त्यो खट्किरहेको थियो मलाई मनमा, त्यो कमजोरी मेरो, मन स्थिर थिएन, कसैले तुरन्तै ध्यान भङ्ग गरिदिन्थ्यो होइन, त्यो एउटा थियो। अर्को भनेको भित्रबाट धेरै दुखी थिए, कुराहरू चल्थ्यो मनमा, बितेका कुराहरू, एनालाइसिसहरू हुन्थ्यो। त्यो कुराहरूले मलाई धेरै नै दुखी पार्यो, विचार धेरै गरेको हुनाले, प्राय अरूको बारेमा, उसले किन यो गर्यो, मलाई किन यसरी व्यवहार गर्यो, यस्तो एनालाइसिसहरू। अर्को भनेको डर थियो जीवनमा, विभिन्न अनुभवहरूबाट गुज्रेको फलस्वरूप म त्यस्तो मसुर बालक थिइनँ क्या, अलिकति कायरै थिएँ। यो कुराहरूले जिउन धेरै अप्ठ्यारो पार्यो, जिउन सहज भएन, हुर्कने जुन यात्रा छ त्यो सहज भएन, सङ्घर्षपूर्ण रह्यो। 18-20 वर्षसम्म अन्धकारै देखियो जीवनमा, दुःख नै देखियो, दुःख बाहेक केही पनि देखेन। यो सबै कारणले गर्दाखेरि मेरो लागि यो स्वत बाटो खुल्यो कि मैले मनपट्टि फर्किने जुन ढोका खोल्यो, त्यो कारणले गर्दाखेरि स्वाभाविक रूपले चाहिँ मनतिर हेर्नु पर्यो, जब दुःखको पराकाष्ठा हुन्छ नि। र आफूभित्र हेर्न थालेपछि भनेको त्यही मनलाई अवलोकन गर्न थालेपछि समाधान पनि हुन थाल्यो यो सबै समस्याको एकपछि अर्को। जुन चञ्चल थियो मन एकाग्र भयो, जुन डर थियो हट्यो, समाप्त भयो। जुन प्रश्नहरू थिए अनन्त, दुःखको समाधान मिल्यो, बुझियो दुःखको कारण, र धेरै कुरा जानियो, र सबै समस्याबाट समाधान मिल्यो यो यात्रामा अघि बढ्दाखेरि। र आज जे बोलिरहेको छु, यो यात्रा जुन भइरहेछ हाम्रो, यसको कारण एउटै छ कि मनको दुनियाँबाट जुन मुक्ति मिल्यो नि, त्यही कारणले गर्दाखेरि यो इच्छा भइरहेको छ के बाँडौँ यहाँहरूको अगाडि, यहाँहरूलाई के उपयोगी अवश्य होला। सबै मनकै कारणले गर्दाखेरि हो। अब मन के हो त? कुनै पनि कुरा जान्नको लागि नि तपाईँले त्यसलाई अलग्याउनु पर्यो नि, हैन? जस्तै तपाईँले बाहिर अध्ययन गर्दाखेरि पनि तपाईँले विद्यालयमा के गर्नुहुन्छ? विद्यालयमा तपाईँले कुनै कुरा मानिलिउँ, एउटा तपाईँले ल्याबमा अब कुनै कुरा जान्नु छ भने तपाईँले ओल्टाइ पोल्टाइ हेर्नुहुन्छ नि कुनै कुराहरू, होइन? तपाईँले अनुसन्धान गर्नुहुन्छ, तपाईँले त्यो कुरालाई छुटाउनुहुन्छ। र जस्तै अब मेडिकलले अब गर्छ नि, चिरफार गर्छ नि अब भ्यागुताहरूलाई, होइन? भ्यागुतालाई अलग पारेर उसले चिरफार गरेर सबै कुराहरूलाई छुट्याएर उसले बुझ्न खोज्छ नि। त्यस्तै कुनै कुरा जान्नको लागि त तपाईँले छुटाउनु पर्यो नि पहिला, होइन? अनि तपाईँले अध्ययन गर्न थाल्नु पर्यो त्यसलाई। मनको पनि अध्ययन सम्भव छ, पूर्ण तरिकाले नै अध्ययन गर्न सक्नुहुन्छ, पूर्ण तरिकाले जान्न सक्नुहुन्छ मनलाई। तर मनलाई जान्नको लागि तपाईँले आफूभित्र हेर्नु पर्यो पहिला त, र त्यो तपाईँलाई सुविधा मिल्नु पर्यो प्रथम त, होइन? भित्र आफूभित्र हेर्ने सुविधा मिल्नु पर्यो जीवनमा। तपाईँको यस्तो व्यस्तता हुनु भएन दुनियाँमा कि तपाईँको ध्यानभित्र जान आँट्यो भने पनि बाहिर खिच्छ कसै न कसैले, कुनै न कुनै फोर्सले, चाहे मोबाइलले चाहे साथीभाइले। तपाईँ यसरी अल्झिनु भएको छ भने यो अवसर मिल्दैन तपाईँलाई मनको अध्ययन गर्ने, मनको स्वभाव जान्ने। भनेपछि पहिला त एकान्तको त आवश्यकता परम छ, साधनाको सुरुवातै एकान्तबाट हुन्छ, होइन? र यो साधना भनेको पनि मनलाई जान्ने बाटो, मनलाई जान्ने जुन यो यात्रा छ, यही हो साधना भनेको। अब मेरो लागि चाहिँ सजिलो के भयो भन्दाखेरि मेरो साथीभाइहरू मैले त्यागिदिएँ, छोडिदिएँ, होइन? साथीभाइहरू छुटे मेरो, र त्यो कारणले गर्दाखेरि 24 घन्टा मिल्यो यो अध्ययन गर्नको लागि, आफूभित्र प्रवेश गरेर मनलाई अवलोकन गरेर मनलाई वाच गर्नको लागि। बाहिरबाट एकान्त मिल्यो, कसैले डिस्टर्ब, कोहीबाट डिस्टर्ब भएन बाहिरबाट। परिवार पनि अलिकति बुझ्ने नै हुनुहुन्थ्यो, त्यसैले लामो समय एकान्तमा बसेँ जहाँ केवल म एक्लो थिएँ।
लामो समय कोठामा एक्लै बसेँ र बाहिर हिँड्दाखेरि पनि चौरहरूमा, खुला स्थानमा प्राय हिँड्ने गरेँ एक्लै। र यो क्षणमा चाहिँ मनलाई मात्रै हेरिरहेँ, आफूभित्र मात्रै झाँकिरहेँ के चलिरहेछ होइन। अब मनलाई तपाईँले बुझ्ने यात्रा यसरी सुरु हुन्छ। तपाईँले थाहा पाउनु हुन्छ तपाईँले आफूभित्र के के उठ्छ होइन, के के जाग्छ त, किनकि त्यो कुरा क्याच गर्न सक्नुहुन्छ तपाईँले। पहिला त्यो एकान्त त आवश्यक छ। अब तपाईँ एकान्त हुँदाखेरि र दुनियाँमा तपाईँले जे कृत्य गर्नुहुन्छ, दुनियाँमा जुन दुनियाँदारी गर्दाखेरि बेला बेलामा के उठ्छ त्यो क्याच गर्न सकिन्छ तपाईँभित्र। जस्तै रिस उठ्ला कहिलेकाहीँ कुनै कारणवश, केही अनुभवबाट, कसैको व्यवहारबाट। यदि तपाईँलाई त्यो रिस उठेको थाहा भयो भने त्यो भयो अध्ययन मनको होइन। अब बेला बखत अचानक भित्रबाट चाहिँ काम वासना जागेको तपाईँलाई थाहा भयो भने, अथवा बाहिर तपाईँ हिँड्दाखेरि अथवा कतै जाँदाखेरि कुनै काम उत्तेजक दृश्य देखेर तपाईँभित्र काम वासनाको वेग जाग्यो भने, शरीरमा त्यसको असर देखियो भने, तपाईँ त्यो थाहा पाउनु भयो भने त्यो पनि सुरु भयो मनको अध्ययन होइन। तपाईँ डराउनु भएको तपाईँलाई थाहा भयो भने तब पनि सुरु भयो यात्रा मनलाई जान्ने। यसरी मनलाई जान्ने, मनको अध्ययन कसरी सुरु हुन्छ त? तपाईँ भित्र के उठ्छ, जसरी समुद्रमा बेला बेलामा छाल उठ्छ नि, उथलपुथल हुन्छ, त्यस्तै जे तपाईँ भित्र जुन जोर उठ्छ त्यो तपाईँलाई थाहा भयो भने त्यहाँबाट सुरु हुन्छ मनको अध्ययन। र यसरी तपाईँले एउटा कडा अनुशासनको रूपमा पनि लिन सकिन्छ यसलाई, कि एउटा अनुशासन पनि हो यो। मनलाई चाहिँ 24 घन्टा मनको निगरानी राख्नु। अब मन आफैमा केही पनि होइन, हेर्नु है, मन यस्तो कुनै ठोस चिज होइन। मन भनेको यही कुराहरू हो, तपाईँ भित्र बेला बेलामा उठ्ने काम वासना, क्रोध, रिस, ईर्ष्या होइन, डर, उत्तेजना, विचार, भावना, जे उठ्छ, जे तपाईँले पक्रिन सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ, त्यही हो मन। त्यही हो मनको विभिन्न रूपहरू। त्यसैले मन यस्तो कुनै कुरा कुनै लुकेको कुरा होइन, यो त प्रतिपल जीवनमा, प्रतिपल अनुभवमा आउने नै कुराहरू हो तपाईँ भित्र। र वास्तवमा जीवन के हो, यही होइन त? अलिकति हाँसो, अलिकति रिस, अलिकति उत्तेजना, अलिकति खुसी, अलिकति दुखीको अनुभव, यही अनुभवहरूको सङ्गालो नै जीवन होइन त तपाईँको? जीवन अनुभव बाहेक के हो र? यही समस्त अनुभवहरूलाई नै तपाईँले जीवन भनेर जान्नुभएको छ। यही हो मनुष्य हुनु भनेको। र यी कुराहरू नै हो मन, अथवा हुनु भनेकै मन हो, मान्छे भनेकै मन हो, जीवन भनेकै मन हो। त्यसैले मनलाई जान्नु भनेको जीवनलाई जान्नु हो। जान्ने क्रममा मनबाट मुक्त हुनु भनेको जीवनको सम्पूर्ण सङ्घर्ष दुःखबाट मुक्त हुनु हो, परम शान्तिलाई प्राप्त गर्नु हो, परम आनन्दलाई प्राप्त गर्नु हो। जे भने पनि मुक्ति, ज्ञान, आनन्द। त्यही भएर यो अति महत्त्वपूर्ण छ, किनकि यसको अन्तिम गन्तव्यमा के मिल्छ त भन्दाखेरि परम शान्ति मिल्छ।
परम सुख मिल्छ, यस्तो अनुभव मिल्छ जुन तपाईले कल्पना गरेर पनि बुझ्न सक्नु हुँदैन। अहिले वास्तविक जीवन जिउनुको आनन्द मिल्छ, वास्तविक जीवन के हो जानिन्छ। त्यसैले मनलाई जान्नु भनेको सबै कुरा नै जान्नु हो, किनकि ज्ञान भनेको पूर्णता हो। मनलाई पूर्ण रूपले जान्नु नै ज्ञान हो, किनकि त्योबाट मनबाट मुक्ति मिल्छ र मनबाट मुक्ति भएको दशा ज्ञान हो। र ज्ञान प्राप्त भएपछि केही पनि बाँकी रहँदैन पाउनलाई, जान्नलाई, पुग्नलाई। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि निष्कर्ष ननिकाल्नुहोस् जीवनमा कुनै पनि कुराको, अनुसन्धान गर्नुहोस्। यो नभन्नुहोस् कि यो त सबै मान्छेको स्वभावै यस्तो हो, सबै मान्छे रिसाउँछन्, सबै मान्छे कामुक छन्, योबाट छुटकारा त सम्भवै छैन। त्यो नभन्नुहोस्, तपाईँलाई थाहा छैन, तपाईँ इन्भेस्टिगेसन गर्नुभएको छैन, यात्रामा सुरुवात भएको छैन तपाईँको। उजागर हुन के के बाँकी छ, भ्रमबाट जुन यो सपना टुट्दाखेरि के के देखिन्छ सत्य यथार्थ, त्यो तपाईँलाई अहिले बोध छैन, त्यो केही पनि थाहा छैन। त्यसैले अहिले जुन हामीले निष्कर्ष निकाल्यौँ भने, यात्रा नगरिकन यदि निष्कर्ष निकालियो भने, तपाईँ पहाड चढ्दाखेरि त तपाईँलाई थाहा हुँदैन नि कुनै नौलो पहाड चढ्दाखेरि के के दृश्य देखिन्छ भनेर। त्यो त जसले चढ्यो उसले देख्छ, उसलाई दर्शन हुन्छ। त्यस्तै हो यो यात्रा पनि। यात्रा नगरिकन तपाईँलाई थाहा हुँदैन के सम्भव छ के सम्भव छैन भन्ने कुरा। त्यसैले तपाईँले आफूले पहिला कोसिस गर्नु पर्यो, प्रयत्न गर्नु पर्यो। यो नभन्नुहोस् कि क्रोधबाट मुक्ति सम्भव छैन, कामबाट मुक्ति सम्भव छैन, डरबाट मुक्ति सम्भव छैन। तपाईँ यात्रा नै नगरिकन यो निष्कर्षमा ननिकाल्नुहोस्। पहिला यात्रा गरेर हेर्नुहोस्, केही समय लगाउनुहोस्, केही वर्ष दिनुहोस्, अनि तपाईँलाई स्वतः थाहा हुन्छ सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा। त्यसैले यो जुन इच्छा छ, आफूभित्र के चलिरहेको छ, आफूलाई जान्ने जुन इच्छा छ, कौतूहलता छ, बाहिर त जानेर यसको कुनै टुङ्गै हुँदैन। बाहिर त इन्फिनिटी छ। बाहिर तपाईँले 100वटा पिएचडी लिए पनि तपाईँ सन्तुष्ट हुन सक्नु हुँदैन। तपाईँ बुद्ध जसरी आँखा चिम्लेर चाहिँ अब पुग्यो भनेर बस्न सक्नु हुँदैन। साइन्टिस्टहरू जति अध्ययन गर्छन्, जति पढ्छन्, त्यति प्रश्न समाधान भएको देखिँदैन नि, होइन? त्यति नै बढी, 100 गुणा बढी प्रश्नको जन्म हुन्छ र प्रश्नको जन्मले कहिले पनि समाधान दिँदैन, शान्तिसम्म पुर्याउँदैन। त्यसैले बाहिरको यात्रा त यसको अन्त्य त निराशामै हुनु छ। एउटा मात्रै यात्रा यस्तो छ जसले तपाईँलाई पूर्णताको बोध दिन्छ, परम शान्ति दिन्छ, सधैँको लागि सम्पूर्ण प्रश्न हल गरिदिन्छ। त्यो हो भित्रको यात्रा, त्यो हो मनलाई जान्नुको यात्रा, जान्ने यात्रा। त्यसैले मनलाई जान्ने यात्रा गर्नुपर्छ, अति शुभ छ। जीवनमा विद्यार्थी बन्नु छ भने मनको विद्यार्थी बन्नुहोस्, जीवनको विद्यार्थी बन्नुहोस्। योबाट कहिले पनि निराशा हुँदैन। यो यस्तो अध्ययन हो, यस्तो ज्ञान हो जसले तपाईँलाई लबालब भरिदिन्छ, सब थोक दिन्छ। अरू जति पनि कुरा छन् जसलाई मनुष्य महत्त्व दिन्छन्, ज्ञान पूर्व, त्यो यो प्राप्ति पछि त्यसको कुनै पनि मूल्य रहँदैन। त्यो यति अमूल्य छ, त्यो यति विराट छ, त्यो यति महत्त्वपूर्ण, त्यो यति माथिको कुरा छ, माथि छ। त्यसैले धेरै बिजी हुनु हुँदैन जीवनमा। जति पनि साथीभाइको सङ्गत गरियो नि, तपाईँ अलिकति रोकिएर कहिलेकाहीँ अलिकति प्रश्न गर्नुहोस् न, सोच्नुहोस् होइन, के मिल्यो त, के मिल्यो, अथवा केही मिलेको छ त, एक रत्ती पनि केही मिलेको होला कि कतिको नाश चाहिँ भयो, विनाश भयो तपाईँको जीवनको, तपाईँको चित्तको, तपाईँको बुद्धिको, कतिको ठुलो चाहिँ लस भयो क्या, हानि भयो। मिलेको छैन नि कसैको पनि सम्बन्धले तपाईँलाई केही दिएको छैन नि, छिनेको अवश्य छ। भित्र अनेक किसिमका बन्धन जसले तपाईँलाई हरेक दिन सताइरहेछ, काम, डर, क्रोध, यो सबै यो सम्बन्धको फल हो। त्यसैले यो देख्न प्रयास गर्नुहोस्, ब्युँझिन प्रयास गर्नुहोस् कि वास्तविक सम्बन्ध भनेको स्वयंको सम्बन्ध हुन्छ। सम्बन्ध राख्नु छ भने सो सङ्गत गर्नु छ भने सो सङ्गत गर्नुहोस्, आफ्नै सङ्गत गर्नुहोस्, आत्माको सङ्गत गर्नुहोस्। र जब एकान्त मिल्छ तब सुरुवात हुन्छ यो खजाना प्राप्तिको। खजाना मिल्न थाल्छ आफूभित्र। जसरी समुद्रमा जति गहिराइमा डुबुल्की मार्नुहुन्छ मोतीहरू मिल्न थाल्छ नि, हिरा मोतीहरू होइन, त्यस्तै हुन्छ यो अन्तश्चेतनामा जति गहिराइमा डुब्नुहुन्छ अब मिल्न थाल्छ अब मोती हिराहरू, अमूल्य रत्नहरू। त्यसैले मनलाई तपाईँले अवलोकन गर्न थाल्नुभएपछि यसको तपाईँले सबै प्रश्नको उत्तर पाउनुहुन्छ कि डरको कारण के रहेछ त, कामको कारण के रहेछ त, काम वासनाको स्रोत कहाँ रहेछ त, काम वासनाको जननी के रहेछ त, क्रोधको कारण के रहेछ त, डरको कारण के रहेछ त, मनको स्वभाव के रहेछ त, म को रहेछु त। जब तपाईँले मनलाई हेर्नुहुन्छ त्यसको स्वभाव बुझ्नुहुन्छ र जति तपाईँले मनलाई छुट्याएर हेर्न प्रयत्न गर्नुहुन्छ नि त्यति ज्ञान बढ्दै जान्छ क्या, त्यति राम्रोसँग बुझ्न थाल्नुहुन्छ मन भन्ने चिज के रहेछ भन्ने कुरा प्रस्टिँदै जान्छ र तपाईँ मनबाट छुट्दै जानुहुन्छ, मन तपाईँबाट टाढिँदै जान्छ। र एक दिन यस्तो पनि स्थिति हुन्छ पछि गएर कि एक दिन तपाईँले पाउनुहुन्छ कि सुरुवात मनको अध्ययनबाट सुरुवात भयो, तर पछि तपाईँले यो दशामा आफूले पाउनुहुन्छ कि मन नै छैन, मन रहित दशा पाउनुहुन्छ। अब यसको अर्थ के भयो त? मन भएको त होइन रहेछ, मन त एउटा कल्पना जस्तो होइन। किनकि यदि मन सत्य भए भने पछिसम्म रहिरहेको थियो, तर जति पनि जागृत पुरुष बुद्ध पुरुषहरूले जुन दशामा छन् उनीहरूको मन छैन त्यहाँ, उनीहरू मनबाट मुक्त भइसके, मनले बिदा लिइसक्यो। त्यसैले यसको कारण के हो भन्दाखेरि मन पनि नाशवान छ, मन पनि सत्य होइन। यो बोध हुन्छ, दर्शन हुन्छ, यो कुरा देख्नुहुन्छ, यो कुरा पाउनुहुन्छ आफूमा भएको, आफूभित्र देख्नु।
यो प्राप्ति हुन्छ। त्यसैले तपाईलाई क्रोधबाट छुट्नु छ, तपाईलाई काम वासनाले सताइरहेको छ, योबाट मुक्त हुनु छ भने तपाईले अध्ययन गर्न थाल्नु पर्यो मनको। हार्नु हुँदैन, हिम्मत हार्नु हुँदैन। कुनै कुनै समस्या धेरै जटिल लाग्न सक्छ, गाह्रो लाग्न सक्छ, कसैलाई क्रोध धेरै नै गाह्रो लाग्न सक्छ, क्रोध, कसैलाई काम वासना, कसैलाई लोभ। तर तपाईले सुरु नगरिकन, प्रयास नगरिकन तपाईले यो भन्नु हुँदैन कि यो त असम्भव छ भन्ने कुरा। किनकि त्यो प्रयासमै, त्यो चिन्तनमै बारम्बार तपाईँ चिप्लिनु होला, चिप्लिनुहुन्छ। म काम वासनालाई जित्छु भनेर अघि बढ्दाखेरि एकैचोटि सफलता प्राप्ति हुँदैन। धेरैचोटि लडिन्छ, चिप्लिन्छ, हारिन्छ, त्यसको बसमा आइन्छ। तर पनि फेरि लडेको मान्छे उठेर म फेरि कोसिस गर्छु भन्नुपर्छ, हैन? कोसिस गर्दा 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 एक दिन तपाईँले आफूलाई पाउनुहुन्छ कि त्यो कुराबाट म मुक्त भएँ, त्यो कुराले अब मलाई दुःख दिँदैन, त्यो दशामा तपाईँले आफूलाई पाउनुहुन्छ। त्यसैले मन, यसको प्रश्न म यही भन्न चाहन्छु कि मन भनेको के हो बुझ्न मन छ यहाँले जुन भन्नुभयो, मन भनेको यही हो, काम, क्रोध, लोभ, मोह, अहंकार, डर, ईर्ष्या, जे उठ्छ तपाईभित्र र जे उठेको तपाईँलाई थाहा हुन्छ त्यही हो मन भनेको। त्यो बाहेक मन केही पनि होइन, त्यो बाहेक मन हुँदैन त्यहाँ। यो सबै कुरालाई तपाईँले हटाउने हो भने त्यहाँ मन छैन। त्यसैले तपाईँले छुट्नु पर्यो यो कुराहरूबाट, क्रोधबाट, लोभबाट, अहंकार, ईर्ष्या, राग, चिन्तन, के अरे विचार, भावना, यो सबै कुराहरूबाट चाहिँ तपाईँले मुक्त बन्न सक्नुहुन्छ। र त्यही हो मनबाट मुक्ति भनेको, त्यही हो मुक्ति, मोक्ष भनेको। यसरी यात्रा कसरी सुरुवात गर्ने त भन्दाखेरि अब आफूभित्र हेर्न थाल्ने र छुटाउने र देख्न प्रयास गर्ने स्रोत, यो कुराहरूको स्रोत, कामको, क्रोधको स्रोत के हो। र तपाईँले मनलाई जति हेर्नुहुन्छ नि, मनलाई जति अवलोकन गर्नुहुन्छ, मन तपाईँबाट टाढिँदै जान्छ, हैन? किनकि मनले हानि तब गर्छ जब तपाईँको त्यहाँ ध्यान छैन क्या, दर्शन छ, तपाईँलाई थाहा भइरहेको छैन, तपाईँ बेहोस हुनुहुन्छ, तब मात्रै हानि गर्छ नि। जब तपाईँको होस जाग्यो भने त मनको अब पाखण्ड, मनको कुकृत्य त तपाईँको दर्शनमा छ, तपाईँको आँखा अगाडि छ, त्यसले धेरै उदण्ड मचाउन सक्दैन। हस् त, यही कुराहरूलाई चिन्तन गर्नुहोला, कोसिस साधना गर्नुहोला। यो यात्राबाटै तपाईँले एक दिन बुझ्नुहुनेछ पूर्ण तरिकाले मन के हो भन्ने कुरा, त्योबाट छुट्नुहुनेछ। हस् त, आजको लागि बिदा लिन चाहन्छु। यहाँको रात्रि शुभ होस्, शुभरात्रि।